आफ्नो शेयर सदस्यहरूलाई कसरी सेवा दिन सकिन्छ, सुरक्षा कसरी दिन सकिन्छ भनेर लाग्ने एक कुशल व्यक्तित्व, अग्रज व्यक्तित्व हुनुहुन्छ कमल खड्का जुनीलाई सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको आज्ञा अनुसार नै म कार्यक्रमलाई सरासरी अगाडि बढाउन चाहन्छु। यसै गरी प्रमुख अतिथिको रूपमा नेकपा एमाले पोलिट ब्युरो सदस्य एवं एक छैटौँ प्रदेश नम्बर 1 क बाट निर्वाचित सुर्खेतका अग्रज व्यक्तित्व, जो राजनीतिक क्षेत्रमा अहोरात्र खटिने अग्रज व्यक्तित्व हुनुहुन्छ, जो सुर्खेतको ढुकढुकी पनि हुनुहुन्छ, उहाँलाई म सम्मान गर्न चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा श्री यामलाल कणेज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। निर्माण सेवा वीरेनगर 6 सुर्खेतले पनि हामीलाई स्पोन्सर गर्नुभएर सहयोग गर्नुभएको छ। उहाँले भन्नुभएको छ हामी कहाँ निर्माण सम्बन्धी सम्पूर्ण कार्यहरू गरिनुका साथै जेसिबी गराइन्छ भनेर भन्नुभएको छ। यसका प्रोपराइटर हुनुहुन्छ ओम प्रकाश तिवारी। त्यसै गरी हामीलाई संस्कृति ज्वेलर्सले पनि हामीलाई स्पोन्सर गरेको छ। Sanskriti shining trade and investment प्रालीद्वारा सञ्चालित संस्कृति ज्वेलर्स शाखा कार्यालय वीरेनगर 6 तल्लो बजार सुर्खेत भनेर भन्नुभएको छ। यसै गरी उहाँले उपशाखा न्यु रोड नेपालगञ्जमा पनि खोल्नुभएको यहाँलाई म जानकारी गराउन चाहन्छु। शुद्धता र सही तौलमा एकमात्र नम्बर 1 सुन चाँदी सोरुम भनेर उहाँले भन्नुभएको छ। उहाँले भन्नुभएको छ हामी कहाँ सुन र चाँदीको शुद्धता नाप्ने ISO प्रमाणित टन्च मेसिनद्वारा चेक जाँच गरी गहनाहरू खरिद बिक्री गर्नुका साथै अत्याधुनिक एवं परम्परागत गरगहनाहरू दक्ष र कालीगरद्वारा जुनसुकै डिजाइनमा पनि तयार गरिन्छ भनेर भन्नुभएको छ। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। सम्पर्क सुर्खेतका लागि सुदर्शन सेठज्यू र कमल खड्का जुनीज्यूले भन्नुभएको छ। र नेपालका लागि पनि उहाँले चाहिँ न्यु रोड नेपालगञ्ज बाँकेमा आफ्नो सोरुम राखेको उहाँले जानकारी दिनुभएको छ। त्यसै गरी हामीलाई स्पोन्सर गर्नुभएको छ प्रिमियम लाइफ इन्सुरेन्सले पनि स्पोन्सर गर्नुभएको छ। क्लेम सजिलै पाइन्छ भनेर भन्नुहुन्छ। हामीले जति पनि गाडीहरू बिमा गरेका छौँ त्यो हामी प्रिमियम इन्सुरेन्समै गरेका छौँ र तपाईँहरू पनि ढुक्क भएर प्रिमियम इन्सुरेन्सलाई एकचोटि सेवा गर्ने मौका दिनुहोस् भनेर भन्नुभएको छ। त्यस्तै गरी हामीलाई स्पोन्सर गर्नुभएको छ श्रीराम इन्टरप्राइजेस एन्ड अर्डर सप्लायर्सले हामीलाई स्पोन्सर गर्नुभएको छ। प्रदेश नम्बर 6 र नेपालगञ्जका लागि फोर्स गाडीको आधिकारिक विक्रेता प्रोपराइटर रामबहादुर खड्काले पनि हामीलाई स्पोन्सर गर्नुभएको छ। त्यस्तै गरी हामीलाई स्पोन्सर गर्नुभएको छ टाटा सिपर्दीले पनि हामीलाई स्पोन्सर गर्नुभएको छ। उहाँले भन्नुभएको छ हामीका विभिन्न मोडेल तथा ब्रान्डका गाडीहरू, टाटाका विभिन्न गाडीहरू उपलब्ध छ भनेर भन्नुभएको छ। त्यस्तै गरी हामीलाई स्पोन्सर गर्नुभएको छ श्रेष्ठ मोबाइल सेन्टर वीरनगर 6 ले पनि स्पोन्सर गर्नुभएको छ। हामी कहाँ विभिन्न इलेक्ट्रोनिक सामानहरू, मोबाइलहरू पाउनुका साथै मोबाइल दक्ष प्राविधिकद्वारा चाहिँ मोबाइल मर्मत गरिन्छ भनेर भन्नुभएको छ। यसका प्रोपराइटर हुनुहुन्छ चाहिँ किशोर श्रेष्ठ। तपाईँहरूलाई जुनसुकै ब्रान्डका मोबाइलहरू खरिद गर्नु परेमा अथवा मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस् भन्नुभएको छ किशोर श्रेष्ठज्यूले। कृपया तपाईँहरूलाई त्यस्तो किसिमको केही समस्या आयो भने किशोर श्रेष्ठज्यूको कहाँ सम्पर्क राखिदिनु न हार्दिक अनुरोध गरिदिन्छ। त्यसै गरी खड्का स्टोर एन्ड अर्डर सरप्राइजले पनि हामीलाई स्पोन्सर गरेको छ। हामी कहाँ विभिन्न पेय पदार्थहरू होलसेल तथा खुद्रा मूल्यमा बिक्री गरिन्छ भनेर भन्नुभएछ। यसका प्रोपाइटर हुन्छ आशा थापा। म कार्यक्रमलाई सरासरी अगाडि बढाउन चाहिरहेको छु। यसपछि हाम्रो नेपालको राष्ट्रिय गान सम्पूर्ण अतिथि शेर सदस्य महानुभावहरू उठेर राष्ट्रिय गानको म्युजिकमा राष्ट्रिय गीत वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र प्राविधिक साथीहरूलाई पनि राष्ट्रिय गान बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्ण अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई। यसै गरी कार्यक्रमको उद्घाटन कार्यक्रम रहेको हुँदा यस कार्यक्रमका प्रमुख अतिथि एवं नेकपा एमाले पोलिट ब्युरो सदस्य एवं यस छैटौँ प्रदेश नम्बर 1 क बाट निर्वाचित सुर्खेतका अग्रज व्यक्तित्व यामलाल कणेलज्यूलाई पानसमा बत्ती बाली समुद्घाटन गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु र आमन्त्रित ड्यासमा आमन्त्रित सम्पूर्ण महानुभावले उहाँहरूलाई सहयोग गरी पानसमा बत्ती बाल्न सहयोग गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमलाई सरासरी अगाडि म बढाउन चाहिरहेको छु। कार्यक्रममा स्वागत मन्तव्य सहित केही कुरा राखिदिनु हुनुको लागि म यस देउती नागरिक यातायात प्रा.लीका सञ्चालक समितिका सदस्य पदमदेव गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्रीमान यस सभाका सभाध्यक्षज्यू, ड्यासमा आसीन प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, साथै सम्पूर्ण यस शेर सदस्यज्यूहरू, मा यस देउती नागरिक प्रालीको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। समयको थातिर यस्तो बावजुद महत्त्वपूर्ण समयलाई पनि थाती राख्दै यस देउती नागरिक प्रालीको तेस्रो साधारण सभालाई निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुहुने सम्पूर्ण अतिथिहरूमा यस प्रालीको चाहिँ साधारण सभा सभ्य र भव्य र आगामी दिनमा पनि सफलता होस् र प्रगतिको बाटोतिर लम्कियोस् भन्ने चाहना राख्दै सम्पूर्ण मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै यस देउती नागरिक प्रालीको तर्फबाट शुभकामना मन्तव्य दिँदै छोटो शब्द यहाँ अन्त्य गर्छु। हस्त, जय देउती नागरिक।
धन्यवाद सञ्चालक समितिका सदस्य पदमदेव गिरीज्यू, आफ्नो छोटो शुभकामना मन्तव्यसहित उहाँ जानुभएको छ। त्यसै गरी स्वागत मन्तव्यपछि तपाईँहरूमा आज एउटा हामी नृत्य प्रस्तुत गर्दैछौँ। नृत्य ल्याएर आउँदैछिन् विपना मन्दिर। गीतको बोल छ सालैज्यू। सालैज्यू भन्ने गीतको भाकामा उहाँले नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसै गरी म मन्तव्य कार्यक्रमलाई अगाडि जोड्न चाहिरहेको छु। मन्तव्य राखिदिनु हुनको लागि मध्यपश्चिमाञ्चल जीप तथा टेम्पो व्यवसायी सङ्घका अध्यक्ष दिल्ली पौडेलजीलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज देउती नागरिक यातायात प्रणालीको तेस्रो वार्षिक साधारण सभाको अध्यक्षता गरिराख्नुभएका यस प्रणालीका अध्यक्षज्यू र यस वार्षिक साधारण सभाका प्रमुख अतिथिको रूपमा प्रमुख अतिथिको आसन ग्रहण गरिराख्नुभएका यसै सुर्खेत प्रदेश सभाबाट निर्वाचित हुनुभएका कमरेड यामलाल कणेलज्यू र यसै वार्षिक साधारण सभामा विशेष अतिथिको रूपमा जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षकज्यू, यातायात कार्यालयबाट पाल्नुभएका प्रतिनिधिज्यू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख प्रतिनिधिज्यू र पत्रकारज्यूहरू र यस वार्षिक साधारण सभालाई रङ्गमय र रमाइलो बनाउन पाल्नुभएका कलाकार साथीहरू र यस वार्षिक साधारण सभाका शेयर सदस्य, शेयर धनी र सभासद व्यवसायी साथीहरू, आज मलाई यस तेस्रो वार्षिक साधारण सभामा बोलाएर जुन बोल्ने मौका दिनुभयो, दुई चार शब्द शुभकामना मन्तव्य राख्ने मौका दिनुभएकोमा यस देउती यातायात प्रणालीका सञ्चालक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा यातायात जुन व्यवसायहरूको हकहितको रूपमा जुन देउती नागरिक यातायात प्रा.ली भन्ने संस्था दर्ता गरेर यसमा न्यूनतम कम पैसा भएका जसले गाडीहरू ल्याएर यस संस्थामा दर्ता गरेर र जुन व्यवसायको हकहितमा जुन काम गर्नुभएको छ र आज जुन यो वार्षिक साधारण सभा, यो जुन यो देउती नागरिक यातायातको वार्षिक यो चाहिँ ठुलो चाड जस्तो जुन दिन हो, यो वर्षभरिको व्यवसायहरूले सबै कुरा दुःख पीडा पीर मर्का भुलेर आज यो साधारण सभामा आएर संस्थाको प्रगतिहरू, संस्थाको उत्तर उन्नतिहरू र संस्था सञ्चालकहरूले गर्नुभएका गतिविधिहरूलाई सबै कुराहरूलाई बिर्सिएर आज जुन उसमा वार्षिक साधारण सभामा उपस्थित हुनुभएको छ एकदम उमङ्गको साथ, र मलाई पनि खुसी लाग्यो। व्यवसायका दुर्घटनाका कुराहरू, समस्याका कुराहरू सम्बोधन गरेर पनि वार्षिक रूपमा जुन व्यवसायहरूलाई स्किमको नभए बोनसको रूपमा यहाँ अगाडि देखिरहेको छु टायरहरू, सायद देखटीमा टायरहरू यत्रो एउटा एउटा टायर कम्तीमा नै 15,000देखि माथि 20,000सम्म टायर हुनसक्छ, जुन व्यवसायहरूलाई बोनसहरू दिँदै हुनुहुन्छ। यो पनि व्यवसायहरूको लागि खुसीको कुरा हो। कतिपय सङ्घ संस्थाहरूमा हामी यो देखिरहेछौँ कि व्यवसायहरूको सानातिना दुर्घटना परेका कुराहरू पनि संस्थाले दुर्घटनासम्म पनि हेर्न नसकेको अवस्थामा जुन देउती नागरिक यातायातका सञ्चालकज्यू अध्यक्षज्यूहरूले जुन यत्रो व्यवसायहरूका सानातिना समस्या, झिनामिना समस्या, दुर्घटनाका कुरा गरेर पनि त्यो कोषमा एउटा खालको बचत त्यो अनुसार जुन एउटा सेवा शुल्क बापत लिएको रकम जम्मा गरेर पनि र पनि फेरि जुन टायरहरू अहिले जुन बाँड्दै हुनुहुन्छ, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र व्यवसाय गर्ने क्रममा हामीले त्यति बाहिरबाट हेर्दाखेरि जति सजिलो छ, एउटा गाडी किनेछ त्यसपछि न तुरुन्त चलाछ, ल्याछ, कमाछ पैसा, टन्न भाडा उठाछ, बाहिरबाट हेर्ने मान्छे जति सजिलो छ त्यो स्वयं व्यवसाय हामीलाई नै त्यो जसले हामी भोगिरहेछौँ गरिरहेछौँ त्यो हेर्ने पनि धेरै गाह्रो छ, त्यति सजिलो छैन। त्यो व्यवसाय गरिराख्नु भएको साथीहरूले बुझिराख्नुपर्छ, सबै कुरा मैले भन्नुपर्ने कुरा पनि होइन। मात्र अब म के भन्न चाहन्छु भने हामी जुन व्यवसाय गरिरहेछौँ, अब कुरा के हो भने हामीले सबैलाई बाँच्ने र बचाउने बाटोतिर पनि हामी लाग्नुपर्ने हुन्छ। लगानी मात्र ब्याङ्कबाट 12%देखि माथि 18%सम्म ब्याजबाट फाइनेन्सहरू गाडी फाइनेन्स गरेर लिएर आएको छौँ। यहाँ विभिन्न किसिमको संस्थाहरू एउटै रुटमा दुईवटा तिनवटा चारवटा 10वटा संस्था गाडीहरू चलाउने, प्रतिस्पर्धा गर्ने, कम्पिटिसन गर्ने। अनि हामी त्यति बेला के हेर्छौँ भने हामी वार्षिक रूपमा अथवा दैनिक रूपमा हामी घाटामा छौँ कि फाइदामा छौँ हामी क्यालकुलेसन गर्दैनौँ। हामीलाई कति बेला थाहा हुन्छ नि जब किस्ता तिर्नुपर्छ, किस्ता तिर्ने बेला हामीसँग पैसा हुँदैन, अनि पैसा नभएपछि घरमा श्रीमतीको सुनको गहना लगाएर ब्याङ्कमा राखेर किस्ता तिर्न जानुपर्ने हो कि अथवा घरमा कुनै के गरेर अब यो सरको ब्याजको पैसा कतै खोजेर तिर्नुपर्ने हो कि, त्यति बेला मात्र थाहा हुन्छ। अब यस्तो समय हो कि हामीले व्यवसाय गर्दाखेरि अब के हो भने दैनिकी रूपमा हामी नाफा घाटाका कुराहरू हामी हिसाब गर्दै गएनौँ भने अब व्यवसाय गर्न गाह्रो छ। पहिला जति सजिलो थियो त्यो अनुसार सजिलो छैन। त्यो सबै कुराहरूलाई समग्र सोचेर विचार गरेर गर्नुपर्ने स्थिति पनि हो। यो स्थितिमा जुन व्यवसायहरूलाई सबै कुराहरू यस संस्थाले दुर्घटना कुरा सबै हेरेर पनि जुन एउटा अहिले यत्रो बोनसका कुराहरू गरिरहेछ, म यस संस्थाका सञ्चालक साथीहरूलाई धेरै धेरै धन्यवाद र बधाई दिँदै मेरा एक दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय यातायात।
नृत्य लिएर आउँदैछिन् पना मन्दिर।
धनी छ। त्यसमा पनि भन्ने हो भने सुर्खेतका चेलीहरूको नृत्यको त अझै कुरै नगरौँ। धेरै राम्रो नृत्य प्रस्तुत गरेर गएकी छिन् बहिनी विपना मन्दिरले। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्मान वितरण गर्नको लागि हामीले दैलेखका इन्चार्ज दानबहादुर थापाज्यूलाई अगाडि स्टेजमा आएर सम्मान लिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई उहाँको काम, कर्तव्य र संस्थाप्रति गरेको वफादारको उच्च मूल्याङ्कन गर्दै यस संस्थाले उहाँको उज्जवल भविष्यको कामनाको लागि मायाको चिनो प्रदान गरेको छ र उहाँको मायाको चिनो प्रदान गरिदिनुको लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले दैलेख जिल्लामै उत्कृष्ट काम गरेको हुनाले संस्थाले उहाँलाई उहाँको उज्जवल भविष्यको कामनासहित मायाको चिनो लगायत उहाँलाई 1 तोला सुन बराबरको सिक्री प्रदान गरेको छ। सम्पूर्ण आम उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँलाई ताली पड्काएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको कामको उच्च मूल्याङ्कन गर्दै संस्थाले यो उपहार प्रदान गरेको छ। प्रदान गरिदिनु हुने प्रमुख अतिथिज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको पनि पालो आउनेछ भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरी दैलेखकै सहायक इन्चार्ज तेजेन्द्र थापालाई पनि हामीले मायाको चिनो राखेका छौँ। कृपया मायाको चिनो ग्रहण गरिदिनुको लागि अगाडि आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। र उक्त मायाको चिनो प्रदान गरिदिनु हुनुको लागि जिल्ला प्रहरी कार्यालयका प्रमुख इन्सपेक्टर साहबलाई म प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले पनि दैलेख जिल्लामै उत्कृष्ट कर्मचारीको रूपमा आफ्नो काम कर्तव्य अधिकारहरू निर्वाह गरेको हुनाले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सुर्खेतका इन्चार्ज सिद्ध खड्काज्यूलाई पनि सम्मानसहितको मायाको चिनो लिइदिनु हुनुको लागि म स्टेजमा आमन्त्रण गर्दछु। सुर्खेतका वरिष्ठ इन्चार्ज सिद्ध खड्का र उक्त मायाको चिनो प्रदान गरिदिनु हुनको लागि मध्यपश्चिमाञ्चल जीप तथा टेम्पू व्यवसाय सङ्घका अध्यक्ष दिल्ली पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। उहाँले पनि संस्थाको स्थापना कालदेखि अहोरात्र खटिएर देउती नागरिक यातायात प्रा.लीलाई एउटा कमिटीको लागि तयार होइदिनुको लागि म भाइलाई अनुरोध गर्दछु। अब हाम्रो बाँकी प्रसङ्ग उहाँको कमिटी मार्फत बहुचर्चित कलाकार पनि हुनुहुन्छ। उहाँले हेरौँ तपाईँहरूलाई कतिन्जेलसम्म हाँसी हाँसी पेट मिची मिची नचाउनु हुनेछ। बाँकी प्रसङ्ग उहाँको कमेडी मार्फत।
कहाँ गएछन् पाँडे बा? होइन ए पाँडे काका,
मारी नमस्कार है, नमस्कार।
पाँडे बा नमस्कार।
नमस्कार। मैले तँलाई नमस्कार गरेँ कि तैँले मलाई?
होइन नमस्कार जसले जसलाई गरे पनि बराबरै हो।
अनि एउटा कुरो चाहिँ थाहा पाइरहेको रहेछ। अनि डाम्ना तँ कता हिँडिस्?
होइन पाँडे बालाई यसो इन्टरभ्यू लिऊ कि भनेर बोलाएको, पाँडे बाले त लास्टै ढिला पो गर्नुभयो त, के हो कुरो?
म आज यस्तो इमानजित पेस्टित भएको मान्छे देउती नागरिक यातायात प्रा.लीको यसो सिम्पल सभा उद्घाटन गर्न गएको गुटुङटुङ ढिला भइदियो भने।
ए हो र? होइन सिम्पल सभा उद्घाटन गर्नु हो।
अनि हामी जस्तो बडो मान्छे कहाँ जानु नि अन्त, होइन?
अनि बाजे तपाईँले त गुडुङ टुङ लाएर इन्टरभ्यू दिनुपर्ने।
मारी इन्टरभ्यू लिनलाई तेरो नाम के हो भन पहिले बता।
मेरो नाम चाहिँ केबी।
केबी?
अनि
मारी प्रधानमन्त्रीको नाम होइन भुपू?
अरे प्रधानमन्त्री केपीजी हुनुहुन्छ, म चाहिँ केबी भनेर सुन्नु भएन क्या हो बाजेले?
अरे मारी केबी चाहिँ फुल फर्म भन्न त डाम्ना।
फुल फर्म नै चाहिने, खम्बु बोहरा भनेको।
मारी खम्बु बोरा, तेरो बाउ चाहिँ
होइन, सावा सन्तानकै नाम सोध्न लाग्यो, बाउ पनि केबी,
के भन्छ डाम्नो? बाउको नाम केबी भने फुल फर्ममा भन्न भने
काले बोहरा।
काले बोरो। त्यो त मेरो गुच्चा खेल्नेदेखिको साथी हो नि, होइन? मेरो भतिजै परिछस्।
ए हो र? अनि बाजे
भन भन।
अनि सन्चै हुनुहुन्छ?
आरामै छु। अनि तेरो घर चाहिँ कहाँ पर्यो रे, कुन ठाउँ रे?
घर पनि केबी।
घर पनि केबी होइन? तेरो सागु सन्तान सबै मरण जरण सबै केबी हो?
अनि हो नि त,
अनि मारी भनेपछि चाहिँ तेरो काम चाहिँ के?
काम पनि केबी।
काम पनि केबी। हेर्नुहोस् है, बर्बादै पार्ला जस्तो छ यसले त। म त जाउँ कि क्या हो गुटुङ टुङ। अनि के कति कामले बोलाइस् बटा?
बाजेसँग इन्टरभ्यू लिऊ भनेको उल्टै इन्टरभ्यू लिएर मरे। होइन सुन न, तिमीलाई नानीले चिठी पठाएकी छिन् के,
के भन्छ यो डाम्नो? चिठी
तिम्रै आवाजमा पढेर सुनाइदेऊ त।
मारी म अनपढलाई के पढ भनिरह्यो डाम्नाले? खैर केही छैन, चस्माको पावर पनि अलिकति कम भइसकेछ। होइन, यो चिठी चाहिँ कसले पठाएको डाम्ना?
ऊ नानीले।
नानी, कति राम्री नानी। एकछिन पढ्छु है, पक पक। मेरा प्रिय प्यारा बुढा जाम्ना, अब प्यारै भएछु त। मलाई तिमी असाध्यै मन पर्छ। हात मिला। खैर केही छैन, तिम्रो लेवाई खुवाई देखेर म फिदा भयो। म त होइन, को डाम्नी परिछ हो यस्तो? मैले सुनेको 60 जना भन्दा धेरैको क्यारिकेचर आउँछ रे, क्यारिकेचर गरे होइन कहाँ यो अर्कालाई भनेको चिठी मलाई पो परेछ त।
कमिटी मार्फत आफ्नो प्रस्तुति देखाएर जानुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। यस देउती नागरिक यातायात प्रा.लीले अब 73-74 गरेका क्रियाकलापलाई संक्षिप्त रूपमा प्रस्तुत गरिदिनुको लागि म यस देउती नागरिक यातायात प्रा.लीका कोषाध्यक्ष ओम प्रकाश तिवारीज्यूलाई प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। यस देउती नागरिक यातायात प्रा.लीको तेस्रो साधारण सभाको सभाध्यक्ष ग्रहण गरिरहनुभएका यस प्रालीका अध्यक्ष आदरणीय दाजु कमल खड्का जुनीज्यू, त्यसरी नै प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका प्रदेश नम्बर 6 सुर्खेत क्षेत्र नम्बर 2 क का प्रदेश सभा सदस्य आदरणीय दाजु यामलाल कणेलज्यू, त्यसरी नै प्रमुख अतिथिको रूपमा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका सुर्खेत जिल्ला व्यवसायी सङ्घ सुर्खेतका प्रमुख एवं प्रतिनिधिज्यू, जीप तथा टेम्पो यातायात व्यवसायी सङ्घ सुर्खेतका अध्यक्षज्यू, भेरी कर्णाली बस ट्रक तथा ट्र्याक्टर व्यवसायी सङ्घका सचिवज्यू, यस कार्यक्रमलाई सभ्य र भव्य रूपले समापन गर्नका लागि प्रायोजन गर्नुहुने विभिन्न प्रायोजकज्यूहरू, यस प्रालीलाई हरेक समस्याहरूमा उचित सल्लाह र सुझाव दिइरहने दिइरहेर सहयोग गरिरहनुहुने आदरणीय सल्लाहकार अग्रज व्यक्तित्वज्यूहरू, विभिन्न समितिहरूबाट यस प्रालीको निम्तालाई आत्मसात गर्दै पाल्नुहुने विभिन्न सरोकारवाला निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, आदरणीय शेर सदस्य मित्रहरू लगायत यस देउती नागरिक यातायात प्रणालीको हरेक गतिविधिमा समाहित हुने आदरणीय कर्मचारी मित्रहरू, हामी यस देउती नागरिक यातायात प्रणालीको तेस्रो साधारण सभालाई यहाँहरूका बीचमा प्रस्तुत गर्न पाउँदा आजको दिनलाई हामी निकै भाग्यशाली र गौरवान्वित दिनका रूपमा हामीहरूले हेरिरहेका छौँ। तपाईँ हामीहरूकै एउटा सानो प्रयासबाट आज सुर्खेतमा जुन यातायात व्यवसायीहरूको आजभन्दा 2-4 वर्ष पहिलाको एउटा सिन्डिकेट प्रणाली जस्तो जुन सुर्खेतमा चाहिँ व्यवसायीहरूले स्वतन्त्र रूपले व्यवसाय गरेर आफ्ना सवारी साधनहरूलाई स्वतन्त्र रूपले चाहिँ सञ्चालन गरेर उनीहरूले चाहिँ आफ्नो मुनाफा लिएर जुन एउटा गाडी किनेर गाडीबाट चाहिँ आफ्नो जोही छोराछोरी पाल्नुपर्ने अवस्था, परिवारलाई हेर्नुपर्ने अवस्था थियो, त्यो अवस्थालाई जुन कुण्ठित गरिएको थियो त्यो अवस्थालाई फराकिलो दायरा बनाएर जुन सुर्खेतमा एउटा देउती नागरिक यातायात प्रणाली जुन हामीले चाहिँ पहिलो प्रणालीको रूपमा स्थापना गरेर यातायात सुरुवात गऱ्यौँ, त्यो सुरुवाती चरणमै छौँ हामी। यहाँबाट कुनै ठुलो उपलब्धि हामीहरूले हासिल गर्न सकिरहेको अवस्था छैन। हामी सङ्घर्षका बावजुद सङ्घर्षमै छौँ। सङ्घर्षका बावजुद आज हामी तेस्रो वार्षिक साधारण सभालाई यहाँहरूका माझ प्रस्तुत गर्न सफल भएका छौँ। यसरी नै आउँदा दिनहरूमा पनि यहाँहरूको साथ सहयोग सल्लाह रह्यो भने आज एउटा यातायातको क्षेत्रमा मात्रै काम गरिरहेका छौँ, भोलिका दिनमा यहाँभन्दा ठुलो क्षेत्रमा काम गरौँला। जुन यातायात व्यवसायीहरू हामीलाई जुन राज्यका विभिन्न निकायहरूबाट पनि हेरिने नजरहरू छन्, ती नजरहरूलाई पनि हामी चाहिँ तोडेर एउटा यातायात सेक्टरलाई चाहिँ गतिलो र एउटा भ्रासिलो सेक्टर बनाएर चाहिँ हामी अगाडि बढ्न सक्नेछौँ। त्यसको लागि यहाँहरूको सदाबार साथ सहयोग र समर्थन रहिरहोस्। र जुन हामी प्रारम्भिक फेजमा रहँदा रहँदै समितिले जुन गरिरहेका वार्षिक आर्थिक क्रियाकलापहरू हुन्छन्, त्यो क्रियाकलापलाई छोटो रूपमा यहाँहरूका माझ प्रस्तुत गर्ने अनुमति चाहे। यस देउती नागरिक यातायात प्रणालीले 2073-74 हाम्रो आफ्नै सवारी साधनहरू सञ्चालन गरेबाट भएको आम्दानीमा रहेको छ। आम्दानी प्रवेश शुल्क भनेर जुन हामीले लिने गरेका छौँ, गाडी सदस्यहरूबाट चाहिँ गाडी इन्ट्री शुल्क, सदस्यता शुल्क भनेका छौँ, जुन चाहिँ हाम्रो 1,54,700 रुपियाँ। त्यस्तै गाडी सञ्चालक सदस्यहरूबाट जुन निवेदन हामी प्राप्त गर्छौँ, निवेदन दस्तुर बापत छ हाम्रो 2000 रुपियाँ। दैनिक ट्रिप शुल्क बापत 8,12,715 रुपियाँ। दैनिक अख बापत 6,95,122 रुपियाँ र पार्किङ शुल्क 1,85,765 गरी हाम्रो यस प्रणालीको आब 73-74 को कुल आम्दानी भनेको 18,50,302 रुपियाँ मात्रै रहेको छ, जुन हामी प्रारम्भिक फेजमा छौँ। कुनै एउटा यातायात सञ्चालन बाहेक अरू विविध आयामका क्रियाकलापहरू हामीले उद्देश्य छन्, तर कार्यक्रमहरू सञ्चालन गर्न सकिरहेका छैनौँ। यातायात सेक्टरलाई एउटा चाहिँ स्थापित क्षेत्र बनाउनलाई चाहिँ हामी अहोरात्र दौडिरहेको अवस्थामा हामी छौँ। र यसरी नै हाम्रो विभिन्न शीर्षकहरूमा खर्च पनि रहेको छ, जस अन्तर्गत तलब, कर्मचारी तलब अन्तर्गत रहेको छ 6,95,122 रुपियाँ, हरासकट्टी 1,06,287 रुपियाँ र कार्यालय सञ्चालन तलब भनेर छुट्याएका छौँ जुन 1,80,000 रुपियाँ। सफ्टवेयर खर्च रहेको छ 20,000 रुपियाँ। हामी गाडी सञ्चालन गरिराखेका छौँ। हाम्रो गाडी दैनिक रूपमा चाहिँ विभिन्न रुटहरूमा दौडिराखेको छ। हामी व्यवसायीहरूले वर्षभरिमा हामीले प्रायःलाई कुन कुन रुटमा चलिछौँ, कति हामीले चाहिँ अख बापतको पैसा कति हामीले भुक्तानी गरिछौँ, दैनिक टिप शुल्क बापत हामी कति रुपियाँ भुक्तानी गरेछौँ भनेर हामीले चाहिँ व्यवसायीहरूको बिचमा जुन हाम्रो चाहिँ एउटा न्यून रकम उठाउने गरेको छ, त्यो चाहिँ यथार्थ रूपमा व्यवसायीले हेर्न चाहेको कन्डिसनमा उसले चाहिँ आफूले आफ्नो जानकारी लिन चाहेको सन्दर्भमा हामीसँग चाहिँ एउटा विद्युतीय प्रणाली मार्फत एउटा चाहिँ हामी चाहिँ सफ्टवेयर उत्पादन गरेर सो सफ्टवेयरमा चाहिँ हामी उहाँहरूको सम्पूर्ण रेकर्डहरू राख्ने गर्दछौँ। यदि कुनै व्यवसायीले चाहनुभयो भने आफ्नो वर्षभरि भएको आफूले चाहिँ समितिमा कति लगानी गरे, मेरो गाडी कुन कुन रुटमा सञ्चालित भयो, त्यो रुटको पुरै विवरण लिन चाहनुभयो भने हामीहरू चाहिँ व्यवसायीले चाहेकै 2-4 मिनटको भरमा चाहिँ हामी चाहिँ प्रिन्ट गरेर दिन सक्छौँ। जुन चाहिँ हामी चाहिँ यो क्षेत्रमा चाहिँ पहिलो एउटा उदाहरणीय काम गरेका छौँ, जसको लागि चाहिँ हामीले सफ्टवेयर खरिद गरेर राखेका छौँ। सो सफ्टवेयरको मूल्य बाबत 20,000 रुपियाँ परेको हो। र त्यसै गरी रहेको छ अतिथि सत्कार खर्च भनेर 1,25,000 रुपियाँ, त्यस्तै विज्ञापन खर्च बापत रहेको छ 80,000 रुपियाँ र दुर्घटना खर्च रहेको छ हाम्रो 2,44,666 रुपियाँ, प्रिन्टिङ एन्ड स्टेसनरी रहेको छ हाम्रो 56,011 रुपियाँ, यातायात खर्च रहेको छ 1,70,000 रुपियाँ, पानी बत्ती टेलिफोन गरेर 32,522 रुपियाँ र साधारण सभा खर्च रहेको छ हाम्रो 54,545 रुपियाँ, घर भाडा 42,000 रुपियाँ र लेखा परीक्षण शुल्क भनेर हाम्रो 5,000 रुपियाँ गरेर यो वर्षभरिको जम्मा जम्मी खर्चमा रहेको छ हाम्रो 17,91,220 रुपियाँ 50 पैसा। र हाम्रो यस प्रणालीको आब 2073-74 को कुल मुनाफा भनेको 59,029 रुपियाँ 50 पैसा, जुन कर अघिको मुनाफा हो र जसको राज्यलाई तिर्नुपर्ने हामीले मुनाफाको 25% जुन कर तिर्नुपर्ने छ त्यो रकम रहेको छ 14,757 रुपियाँ 38 पैसा गरी प्रायले यस आर्थिक वर्ष 2073-74 कुल मुनाफा 44,272 रुपियाँ 13 पैसा रहेको छ। प्राली एउटा प्रारम्भिक फेजमा छ। यहाँहरूकै साथ सहयोगले गर्दाखेरिमा सानो रूपबाट हामी ठुलो दायरामा जाँदैछौँ। भोलिका दिनमा यहाँभन्दा ठुलो आर्थिक प्रतिवेदन होलान्, विविध आयाममा काम गर्ला। आज चाहिँ प्रालीमा उद्देश्यहरू रहेका छन्, पेट्रोल पम्पदेखि लिएर चाहिँ यातायात व्यवसायीलाई चाहिँ सहज पर्ने पेट्रोल पम्पदेखि लिएर आफ्ना काउन्टरदेखि लिएर बिल्डिङदेखि लिएर जग्गा सम्पूर्ण हामीले चाहिँ प्रालीमा चाहिँ आफ्ना उद्देश्यहरू, हाम्रा सेयर सदस्यका हक हितका लागि काम गर्ने थुप्रै उद्देश्यहरू रहँदा रहँदै पनि हामी पहिलो काम गर्न खोजिरहेका छौँ यातायात सञ्चालन। जुन यस क्षेत्रमा देखिएको अप्ठ्यारो परिस्थिति थियो त्यो परिस्थितिलाई चिरेर हामी चाहिँ एउटा सहज वातावरण, व्यवसाय मैत्री वातावरण सिर्जना गरेर हामी भर्खर एउटा पाइलो टेकेको अवस्था छ। अब यसलाई पूर्णता दिँदा दिँदै यहाँहरूकै हरेक व्यवसायीहरूको इच्छा चाहना र यहाँहरूकै साथ सहयोग र सल्लाह बमोजिम भोलिका दिनमा विविध अरू प्रणालीबाट नयाँ कार्यहरू शुभारम्भ गर्ने नै छौँ र यहाँहरूलाई प्रत्यक्ष रूपमा जुन हामी यातायात व्यवसायमाथिको एउटा नजर छ त्यो नजरलाई चाहिँ नकारात्मकतातिर होइन सकारात्मकतातिर धकेलेर हामी छाती खोलेर हामी पनि सुर्खेतको व्यवसायी हो, हामी पनि यातायात सेक्टरमा लागेको व्यवसायी हो, हामी पनि एउटा खालको नयाँ काम गरेका छौँ, हामी पनि हाम्रो प्रणाली मार्फत यो काम गरेका छौँ र यो काम गर्छौँ भन्ने खालका चाहिँ हामी त्यो खालले चाहिँ प्रणाली लागिराखेको छ, जसमा चाहिँ यहाँहरूको साथ सहयोग समर्थन रहिरहनेछ र यातायात सेक्टरमा चाहिँ हुने कार्यको जुन ज्याजती छ त्यसको विरुद्धमा हामी सबै एक भएर लाग्नु आवश्यक छ र त्यसको लागि चाहिँ एउटा अगुवाको रूपमा चाहिँ हामीलाई जुन पठाउनु भएको छ त्यो अगुवा सँगसँगै यहाँहरूले पनि साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ। त्यो कुरामा पूर्ण विश्वास सहित म यस प्रतिवेदनलाई यहीँ शेष गरी यहाँबाट बिदा हुन चाहन्छु र कुनै कुरामा चाहिँ अस्पष्टता भए पुनः अर्को सेसनमा यहाँहरूबीच उपस्थित भएर सो कुरालाई यहाँहरूका माझ छर्लङ्ग पार्ने प्रतिज्ञासहित म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय देउती नागरिक।
देउती नागरिक यातायात प्रालिका कोषाध्यक्ष ओम प्रकाश तिवारी भाइ। यसै गरी हामीले फेरि बिचमा नृत्य कार्यक्रमलाई जोड्न लागिरहेका छौँ। नृत्य लगेर आउँदैछिन् बहिनी दीक्षा मल्ल र बाँकी उहाँको नृत्य मार्फत।
सम्मान कार्यक्रमलाई म अगाडि बढाउन चाहिरहेको छु। त्यसैगरी हाम्रा सल्लाहकार प्रमोद हमालज्यूलाई पनि स्टेजमा आएर सम्मान पत्र वितरण लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमोद हमाल सल्लाहकार। त्यस्तै गरी अर्का सल्लाहकार महेन्द्र साईज्यूलाई पनि सम्मान पत्र लिनको लागि म हार्दिक अनुरोध गर्दछु। सल्लाहकारको भूमिका, अग्रज भूमिका निर्वाह गर्ने अग्रज व्यक्तित्व सरोज बरालज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। महेन्द्र साईज्यू भर्खरै मात्र आउनुभएको छ, महेन्द्र साई, उहाँलाई सम्मान पत्र वितरण गरिदिनुको लागि यस देउती नागरिक यातायात प्रणालीका सभा अध्यक्ष कमल खड्का जुनीज्यूलाई वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
म आयोजकलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धेरै वक्ताहरूको भनाइ मैले सुनिसकेँ र यस संस्थाले आफ्नो आर्थिक प्रतिवेदन पनि यहाँहरूका बीचमा राख्यो र बन्द सत्रमा यहाँहरूका प्राप्त प्रश्नहरूलाई जवाफ दिने क्रम जारी रहला। यसले सकारात्मक बाटो, सकारात्मक लाइन अगाडि पक्रिरहेको छ र यसको प्रगतिमा जल्नेहरू जलिरहन्छन्। यसले दियो अगाडि दिँदै जाओस्। हामी विनम्रतापूर्वक शुभकामना दिन चाहन्छौँ। देउती नागरिकले चालेका हरेक कदममा जसले जनताको सुरक्षित यात्रालाई सुलभ र सहज गराउँछ र गराउँछ भन्ने जुन अभियान सबै जनताले यसलाई बुझिसकेका छन् र तपाईँहरूको यात्रामा हिजो प्यासेन्जर पाउन गाह्रो थियो भने अहिले सहज बन्दै गएको छ। यसलाई विश्वासिलो वातावरण तयार गरेर अगाडि बढ्ने कुरामा देउती नागरिक प्रा.ली परिवार अत्यन्त सक्रियतापूर्वक लागिरहेको पटक पटक सुन्न पाइन्छ र व्यवहारमा पनि त्यो देख्न पाइरहेको छ र सुविधा सम्पन्न स्रोत साधनहरू हाल्दै जोखिमपूर्ण बाटोमा गुडाइरहेर जनतालाई जुन यहाँहरूले सहज यातायातको वातावरण निर्माण गर्नुभएको छ, यसलाई निरन्तरता दिँदै अगाडि बढ्नुपर्छ र प्रशासनिक क्षेत्रबाट जति पनि झन्झटिलो अवस्था यातायात क्षेत्रमा बाहिर देखिने नजरबाट देख्दा देख्दै हुने कमी कमजोरीहरू अबका दिनमा त्यसलाई निर्मूल पार्नुपर्छ र तपाईँहरूले यातायात क्षेत्रबाट पनि हुने कमी कमजोरीलाई सुधार्ने र प्रशासनिक क्षेत्रबाट पनि सताउने प्रवृत्तिलाई हटाउने गरी हामी त्यो अभियान चाल्नेछौँ र विगत लामो समयदेखि हामीले त्यसलाई विविध विज्ञप्ति मार्फत, डेलिगेसन मार्फत सुर्खेतको यातायात क्षेत्रलाई सुधारेर अगाडि लाने कुरामा हामी लागिरहेका छौँ। त्यो अभियानमा यहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ र मेरो सङ्गठनले यहाँहरूको सकारात्मक कदममा सधैँ आफूलाई अगाडि उभ्याइरहनेछ र यहाँहरूको साथ समर्थनमा हामी लागिरहनेछौँ र जनताले हामीले गरेको साथ समर्थन र जनताले पाउने सेवा सुविधालाई नजिकबाट निहाल्दै जाँदा देउती यातायात प्रणालीका अहिले भइरहेको गाडीको सङ्ख्याभन्दा स्तरीय गाडी, सुविधायुक्त यात्रा र अत्यन्त मिलनसार व्यवहारका कारणले गर्दा देउती नागरिक यातायात प्रणालीका साधनहरू चढ्नुपर्छ र प्रयोग गर्नुपर्छ भन्ने जनतामा प्रभाव छोड्दै जानुहोस्। तपाईँहरूलाई यही शुभकामना र यो तेस्रो वार्षिक साधारण सभा अत्यन्त हार्दिकतापूर्वक सुसम्पन्न होस्, यही शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ शेष गर्छु। हस्त, धन्यवाद, अभिवादन।